सोसाइटी, तिम्रो आँगन, तिम्रो भूमि, तिम्रो गर्ने कर्तव्य त दार्जिलिङमा हो, होइन? हाम्रो उता ठाउँ छोडेर तिमी छुट्टै आएर यता गरिरहेछौ।
त्यसको पनि धेरै कारणहरू छ। काँधमा एउटा तपाईँको रेस्पोन्सिबिलिटी भन्ने कुराले पनि मान्छे कुन चाहिँ बाटोमा छ त्यो फरक पार्छ। काँधमा जति ठुलो रेस्पोन्सिबिलिटी, मान्छे त्यस्तै बाटोमा लागेको हुन्छ। म पनि घरको जेठी छोरी हो। मेरो आमा बुवा, मेरो घर परिवार सबैलाई हेरेर, मेरो आफ्नो जीवनलाई हेरेर, अन्तिममा हामीलाई आफ्नो थालमा के आउँछ भोजन, त्यो एकदम फरक पर्ने गर्छ दादा। आफ्नो ठाउँको लागि गर्नु मलाई पनि इच्छा छ, तर अहिलेसम्म म आफूलाई त्यतिको केपेबल फिल गर्दिनँ कि म आफ्नो ठाउँमा गएर म केही डिफ्रेन्स पार्नु सक्छु। किनभने त्यो डिफ्रेन्स पार्नुको लागि म भित्रबाटै आफै डिफ्रेन्ट हुनुपर्छ। मेरो त्यो युद्ध लड्नुको लागि त्यो हतियार तयारै भइसकेको छैन जस्तो मलाई लाग्छ दादा। किनभने हाम्रो ठाउँमा बसेर युद्ध लड्ने धेरै व्यक्तिहरू, धेरै धेरै, मतलब हजुरलाई बेसी थाहा छ मलाई भन्दा पनि दादा। तर डिफ्रेन्स बनाउने जुन चाहिँ बाटो छ त्यसमा लाग्दा आफ्नो क्षति कति हुन्छ भनेर त्यो हजुरलाई ज्यादा थाहा छ मभन्दा पनि।